नमस्कार दर्शकवृन्द, आजको विषयवस्तु, आज हामी जुन विषयवस्तु यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ त्यो विषयवस्तु यस्तो महत्त्वपूर्ण, अत्यन्तै पीडादायक रहेको छ। महत्त्वपूर्ण यसकारण भने कि एउटा राज्यले एउटा होनहार पत्रकारलाई गुमाएको छ। राज्यको चौथो अङ्गको रूपमा कार्यरत, देशलाई सुशिक्षित गर्ने, देशलाई र जनतालाई सुशिक्षित गर्न आफ्नो निरन्तर खटिरहने एउटा सक्षम सबल पत्रकार यो राष्ट्रले गुमाएको छ भने यस्ता महत्त्वपूर्ण व्यक्तित्वहरूको राष्ट्रले गुमाउँदाखेरि पनि राज्यको तर्फबाट अहिलेसम्म कुनै चासो र चिन्ता नहुनु पीडाको रहेको छ। त्यसैले मैले भने कि एउटा महत्त्वपूर्ण र अत्यन्तै पीडादायक क्षणको कुरालाई उजागर गर्नेतर्फ गइरहेका छौँ। हुन त अहिले हामी जुन स्थानमा उभिएका छौँ, जुन कोठामा हामी अहिले बसिरहेका छौँ, यो कोठामा बसिरहँदाखेरि यो विषयवस्तु उत्थान गर्दाखेरि यहाँ पीडाका बाणीहरू उठ्नेछन्, किनभने यो अत्यन्तै पीडाजनक र अत्यन्तै पीडकको अवस्थामा रहेको र आफ्नो सर्वस्व गुमाएका, आफ्नो सन्तान गुमाएका र एउटा होनहार आफन्त गुमाएका व्यक्तिहरूको बीचमा म उभिएको छु। विडम्बना भन्नुपर्दछ, चैत्र 15 गते भएको राजावादीको आन्दोलनको नाउँमा भएको नरसंहार हामी भन्दैछौँ यसलाई, किनकि एउटा जिउँदो मान्छेलाई आगोमा धकेलिएको छ, जिउँदै जलाइएको छ। तर यसरी अमानवीय घटना घटित हुँदाखेरि पनि त्यहाँ रहेका तत्कालीन सुरक्षा निकायहरू भन्छन् त्यहाँ कोही पनि छैन, मानवीय क्षति भएको छैन भनेर पूर्व सूचना जारी गर्छन्। तर पछि त्यही स्थानमा पत्रकार सुरेश रजकको जलिएको शरीर भेटिन्छ। राज्यको तर्फबाट भएको यो लापरवाही व्यवस्थापन त्यतिलाई मात्र समेटिएको छैन। अहिले यो घटना घटित भएको 3 दिन भइसकेको छ, तर राज्यको तर्फबाट पीडितको परिवारमा भेट्न आउनसम्म आवश्यकता ठानेको छैन। यसको विपरीत अन्नपूर्ण मिडिया, कान्तिपुर मिडिया, भाटभटेनी जस्ता संसारमा गएर समवेदना व्यक्त गर्ने र उनीहरूको तोडफोड र क्षतिपूर्तिको मूल्याङ्कन गर्न गृहमन्त्री दौडिन्छ। तर सर्वस्व गुमाएका र राष्ट्रको लागि आफ्नो जीवन समर्पित गरिएका पत्रकारको घरमा आउन गृहमन्त्रीले आवश्यक ठान्दैन। यही विषयमा कुराकानी गर्न आज हामी दिवंगत सुरेश रजकको घरमा आइपुगेका छौँ र अहिले हामीसँग उहाँका धर्मपत्नी सुजन मगैया रजकजी हुनुहुन्छ। उहाँसँग अलिकति कुरा गरौँ। यहाँलाई मैले नमस्कार भनेर पनि कुराकानी गर्ने अवस्था छैन, किनकि यहाँको अवस्था अहिले अत्यन्तै पीडाजनक छ। यहाँको यो पीडालाई हामीले महसुस गर्न सक्छौँ, तर पीडा बाँड्न सक्ने अवस्था हामीसँग छैन, जुन पीडा यहाँले भोगिरहनु भएको छ। आफ्नो जीवनको एउटा अङ्ग यहाँले गुमाउनु भएको छ, अर्ध अङ्ग भन्छ श्रीमान श्रीमतीलाई। यो यस्तो पीडाको क्षण, जुन क्षण यहाँले भोगिरहनु भएको छ, त्यो पीडामा हामीले केही मलम लगाउन सकिन्छ कि भन्ने आश हामीले गरेका छौँ। त्यसकारण यस्तो दुःखद क्षणमा पनि हामीले यहाँसँग कुरा गर्ने जमर्को गरेका छौँ। यहाँ कुराकानी गर्ने अवस्थामा त हुनुहुन्छ।
हजुर,
सुरेश रजकजीको जुन घटना भयो, यहाँले कसरी जानकारी पाउनु?
मलाई चाहिँ बेलुका 6 बजेतिर थाहा भयो।
तर यसरी डेथ भइसक्यो भनेर चाहिँ थाहा थिएन। जस्ट एक्सिडेन्ट भयो, हस्पिटलमा लगेको छ भनेर चाहिँ थाहा भयो। अनि त्यसपछि शनिबार साँझतिर चाहिँ फ्यामिलीले भनेको भएर चाहिँ थाहा भयो डेथ भइसक्यो भनेर। मलाई यो जलेको केही पनि थाहा थिएन, एक्सिडेन्ट भयो भनेर मात्रै थाहा थियो, तर सास चाहिँ छ भनेर भनेको थियो।
यो 15 गते राति यहाँलाई यो जानकारी आएको थियो। त्यसपछि उहाँलाई चाहिँ जलाएको अथवा उहाँ चाहिँ जलेर मरेको भन्ने कुरा चाहिँ जानकारी कसरी भयो?
त्यो चाहिँ मलाई अस्ति बेलुका मात्र थाहा भयो। फ्यामिलीहरूले चाहिँ मलाई भनेको थिएन, मेरो हालत देखेर चाहिँ केही पनि भन्नुभएको थिएन। अनि त्यसपछि शनिबार साँझतिर चाहिँ अब धेरै भयो, यसरी हुँदैन भनेर चाहिँ अनि भन्नुभयो, यस्तो यस्तो भएको थियो, उहाँलाई जलाइएको थियो भनेर।
यो जुन घटना नहुनुपर्ने हो त्यो घटना घटिएको छ। त्यो दिन उहाँले जानुभन्दा अगाडि यहाँसँग केही कुरा गरेर जानुभएको छ, के छ त्यो दिन?
उहाँले चाहिँ मलाई अब म आन्दोलन छ खिचेर आउँछु, अनि त्यसपछि त्यहाँ आधी खिचेर अनि म त्यसपछि जात्रामा जान्छु, खिचेर चाँडै घर फर्किन्छ है बुढी भनेर जानुभएको थियो। घरमा प्रोग्राम थियो, हाम्रो फ्यामिलीहरू सबैजना गेट टुगेदर गर्ने प्रोग्राम थियो, त्यही नै भनेर जानुभएको थियो। म चाँडै फर्किन्छु भनेर जानुभएको थियो।
तर कहिले नफर्कने गरी जानुभयो।
हजुर,
मैले के पनि भने यहाँको जुन पीडा छ हामीले प्रश्न गर्दाखेरि यहाँको घाउलाई कोट्याउने जस्तो हुन्छ, तर यो कुराहरू सर्वसाधारण कहाँ पुग्न जरुरी छ, राज्य कहाँ पुग्न जरुरी छ। यसरी यहाँले यो घटना थाहा पाइसकेपछि अहिले यो 3 दिन भइसकेको छ। त्यसपछि
अहिलेसम्म त त्यस्तो केही पनि छैन, सरकारकोबाट पनि केही त्यस्तो खबरहरू आएको छैन, छानबिनहरू केही पनि भएको पनि छैन। मेरो बुढालाई जिउँदो नै जलाएको छ त्यहाँ, होइन? काम गर्छु भनेर गएको हो, काम गर्दा गर्दा भिडियोहरू पनि हामीले धेरै नै देख्यो, मोबाइलहरू चलाइरहेको थियो, कामहरू गरि नै रहेको थियो, मान्छेहरूले भिडियो क्लिपहरू खिची नै रहेको थियो, तर कसैले पनि यहाँ आगो बलिरहेको छ तल जाउँ भनेर कसैले पनि भन्दा पनि भनेन। भर्याङबाट दुई दुईजना मान्छेहरू पनि झरिरहेको पनि देख्यो हामीले भिडियोमा। यो सबै चाल नै हो उसलाई।
यो घटना अहिले सञ्चार माध्यम र सामाजिक सञ्जालमा अत्यन्तै तीव्र रूपमा फैलिएको छ कि यहाँ दुईटा कुरा आएको छ। एउटा पक्षले भन्यो यो राजावादीको आन्दोलनले गरिएको भनेर भनिएको छ र आन्दोलनका पक्षधरले होइन यो राज्य सरकारले नै गरिएको छ, यो आफ्नै ठाउँमा होला। अब यहाँले आफ्नो सर्वस्व भनौँ एउटा पति अथवा श्रीमानलाई गुमाउनु भएको छ, पारिवारिक हालत अब को होला, कस्तो छ, के छ, यसबारे प्रश्नमा
पारिवारिक हालत त तपाईँले देख्नु नै भयो नि हाम्रो हालत कस्तो छ अहिले, होइन? मैले मेरो श्रीमान गुमाएको छु नि त, मेरो लागि मेरो श्रीमान नै सबै हो, मेरो कोही छैन अरू मेरो श्रीमान भन्दा, होइन? उहाँले न्याय पाउनुपर्छ। काम गर्छु भनेर जानुभएको हो उहाँ, होइन? तर कहिले फर्केर आउनु भएन। काम गर्दा गर्दा उहाँलाई त्यसरी जलाइयो, जिउँदो जलाइयो, कति पीडा भयो होला त्यो उहाँलाई मात्र थाहा छ।
के चाहनुहुन्छ तपाईँ?
उहाँले न्याय पाउनु पर्यो, छानबिन हुनु पर्यो, उहाँलाई के गरेको थियो सबै छानबिनहरू हुनु पर्यो। सरकारले गर्ने हो कि राजावादीले गर्ने हो कि कसले गर्ने हो, गर्नु पर्यो। उहाँले न्याय पाउनु पर्यो। उहाँ काम गर्दा गर्दा त्यसरी जल्नुभयो, होइन? उहाँलाई जलाइयो, उहाँ शहीद हुनुपर्छ भनेर घोषणा गर्नु पर्यो। मेरो न्याय चाहिँ त्यही नै हो,
उहाँलाई शहीद घोषणा गर्नु पर्यो।
गर्नु नै पर्छ। किनभने काम गर्दा गर्दै उहाँलाई त्यस्तो गरेको हो नि त। घरबाट पनि उहाँ काम गर्छु भनेर निस्किनु भएको हो नि त। काम भिडियोमै सबै देखिरहेछ, उहाँ खिची नै राख्नु भएको थियो। झ्यालबाट भित्र छिर्नु भयो, तर निस्किँदाखेरि सबै मान्छेहरू निस्क्यो, तर ऊ एकजना मात्रै किन निस्किन सकेन? उहाँ मात्र त्यसरी त्यो भिडियोमा प्रष्टै देखिरहेको थियो कि दनदन आगो बलिरहेको थियो, भर्याङबाट सबै मान्छेहरू निस्किरहेको थियो, तर ऊ एकजना मात्र किन निस्किन सकेन? त्यो चाहिँ मेरो प्रश्न छ कि सरकारलाई। दमकल आयो, दमकल आयो, पानी हाल्न दिएन। त्यत्रो उहाँको आफ्नै भान्जाहरू पनि त्यहीँ तल हुनुहुन्थ्यो, उहाँको आफ्नै दाइ पनि तल हुनुहुन्थ्यो। उहाँहरूले मेरो मान्छे छ माथि भन्दाखेरि पनि दमकल एउटा पनि बोलाइएन। किन बोलाइएन दमकललाई? दमकल मात्र बोलाएको भए पनि आज मेरो बुढा जिन्दा हुन्थ्यो कि। राम्रो छानबिन हुनु पर्यो, के हो कुरा, कसले गरेको हो, दोषीलाई सजाय मिल्नु पर्यो। त्यही हो मेरो माग चाहिँ।
परिवारको घर खर्चको व्यवस्थापन जसले उहाँले गरिरहनु भएको छ काम, अब यसपछि के हुन्छ? अब यसमा के विचार गर्नु भएको छ? अब भावी योजना के छ यहाँको? अब पारिवारिक रूपमा त उहाँले एउटा यहाँ एउटा अभिभावक जस्तै एउटा श्रीमान गुमाउनु भएको छ। यहाँको जीवनको भावी जीवन बिताउनुको लागि सरकारको तर्फबाट के चाहनुहुन्छ?
त्यो त त्यस्तो अहिले केही हुने गरेको छैन।
त्यस्तो केही सोचेको छैन। तपाईँ पीडामै हुनुहुन्छ। मैले किन सोधेँ त भन्दाखेरि यो जुन नहुनुपर्ने घटना घटिसकेको छ, अब राज्यको जिम्मेवारी छ कि एउटा राज्यको चौथो अङ्गको रूपमा रहेको एउटा पत्रकारको हत्या भएको छ, त्यो परिवारलाई राज्यले संरक्षण गर्नुपर्छ र राज्यले यसलाई आफ्नो जिम्मेवारीमा लिनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। यसै कारण मैले यहाँलाई सोधेँ।
पहिला त उहाँको दोषीलाई सजाय दिनु पर्यो होइन, शहीद घोषणा गर्नु पर्यो, त्यति नै हो अहिलेको माग मेरो लागि चाहिँ।
अरू केही भन्न चाहनुहुन्छ? सम्झनु पर्यो भने उहाँलाई
सबैले त्यो चिनिने गरेर भन्नु पऱ्यो देशभरि भन्नु।
गाह्रो छ तपाईँलाई, मलाई थाहा छ। मैले भने तपाईँको, मैले जति जति प्रश्न गर्दै जान्छु तपाईँले त्यति नै घाउमा कोट्याउने जस्तै हुन्छ। तपाईँको जीवनको मैले अघि पनि अघिदेखि भने एउटा अङ्ग भनेर, अर्धाङ्ग भनेर है, तपाईँको यो वेदना सहने शक्ति प्रदान गरौँ भन्ने हामी चाहना गर्छौँ। हामी यहाँलाई धेरै दुःख दिन्नौँ। यति नै भन्दै म यहाँबाट बिदा लिन्छु। अन्तमा केही भन्नु छ भने धन्यवाद। नमस्कार, यहाँको परिचय पाउन।
नमस्कार, मेरो रमेश रजक हो, सुरेशको ठुलो दाइ हो।
अहिले यो जुन घटना भएको छ, यो घटनाबारे अलिकति प्रश्न पार्नुहोस् न।
भाइ पहिले त सुरुमा द माउन्टेनमै काम गर्ने हो भाइ। वहाँबाट एक वर्ष कति काम गरेर त्यहाँबाट काम सिकेर फेरि पछि एभिन्युजमा गएको हो। त्यहाँबाट काम गर्दा गर्दा उसले राम्रो भएर भास्करराज कर्णिकारले चाहिँ उहाँलाई चाहिँ क्यामेराको प्रमुखसम्म बनाइदियो होइन, राम्रो मान्छे भएर बनाइदिएको हो। यस्तो काम गर्दा गर्दा एकदमै राम्रो काम गर्ने, जहाँ पनि अन the spot जो ज्यानलाई जोखिम राखेर आफ्नो कामलाई चाहिँ अगाडि राखेर काम गर्ने व्यक्तित्वमा चाहिँ भाइ एकजना पर्ने हुन्छ क्या। पत्रकारमा पनि एकदम राम्रो, सबैले यो भाइ सुरेश भाइ राम्रो, सुरेश भाइ राम्रो भन्ने जस्तो अर्को पत्रकारको मुखबाट पनि सुन्नेमा आउँथ्यो कि त्यो भाइ यस्तो राम्रो, यस्तो काम गर्ने, छरितो उसरितो भन्ने जस्तो मानिन्छ कि त्यो। हाम्रोमा पनि भाइ भनेमा पनि एकदमै अलिकति दाजुभाइमा पनि अलि चनाखै थियो कि जे कुरामा पनि ऊ अलिक एकदम चनाखो थियो। तर यस्तो घटना चाहिँ नहुनु पनि काम हो। अब कसले गर्यो कसले गरायो अन्यलमै छ कि भिडियो क्लिप हेर्दाखेरि पनि ऊ त्यस्तो केही आँटेको त्यो साटेको केही देखिँदैन। हामीले आँटेको साटेको केही देखिँदैन। मान्छेले पानी खना हो कि प्यातोल खना हो कि ऊ त आफ्नो मजाले त्यो खिचिरहेको थियो। त्यो फाइनेन्सको के के फाइनेन्सकोहरूमा पनि त्यो ल्यापटप सपटपहरू के पैसा सास के होला, अब त्यो पैसा नभनौँ, अब जस त्यहाँ लुटिरहेको थियो उसले मजाले खिचिरहेको थियो। त्यो खिचेको हुनाले त्यसले त्यसो गरे हो कि त्यो त देशकै अब समाचारबाट हुनाले लाइफ भास्करराज कर्णिकारले नै भन्नु लाइफ दिइरहेको हुनाले नै उसले अब त्यसो गरेर हाम्रो समाचार गयो, यो मान्छेले यस्तो देखाइरहेछ भनेर गरे हो कि पनि जस्तो लाग्छ कि मलाई चाहिँ। अब जब कि दुईजना केटा र केटी छ त्यहाँ आनी भनी, पहिले आनीले अर्कै कुरो गर्यो, अब पछि अहिले आइरहेछ भिडियो उसमा फेसबुकहरूमा अर्कै कुरो गरिरहेछ। त्यही भएको हुनाले पहिलेको सुरुको आनीको कुरा सुन्ने र अनि पछिको चाहिँ आनीको चाहिँ के गरिरहेछ भने आनीले चाहिँ अर्को चाहिँ आगे निभाउनु छ है जनसेवा समाजसेवा भन्ने जस्तो लागिरहेछ, त्यो चाहिँ होइन। पहिलाको भिडियो क्लिपमा भनौँ त आनीले चाहिँ आऊ आऊ भनेर बोलाएर लगेछ, उसको साथी नकाबधारी साथीले बोलाएर लगेछ उसलाई। त्यही भएको हुनाले पछि त भाइ जस्तो आगोमा कुटेर त्यस्तो गरेर जाने मान्छे होइन त्यो। त्यो दुई तिनजना झगडा गरे पनि दुई तिनजना मान्छे हालेर हिँड्न सक्ने मान्छे थियो। त्यो मेरो विचारमा जारसाजी नै गरेको जस्तो लाग्छ कि मलाई चाहिँ। एक दुईजना मान्छे आएर डराउने मान्छे त्यो चाहिँ होइन। चार तला पनि हामफाले जाने मान्छे व्यक्ति हो कि मेरो भाइ। त्यस्तो डराउने सराउने त्यस्तो केही लाग्दैन त्यसलाई।
मैले यसो विचार गर्दाखेरि जालसाजीले नै के गरेको जस्तो लाग्छ कि उसले षड्यन्त्र गरेकै हो, 100% मारेकै जस्तो भयो मलाई जहाँसम्म लाग्छ।
षड्यन्त्र गरेकै हो, मारेकै हो भने
आफूले नदेखेको कुरो त भन्नु मिल्दैन, जस मेरो मनमा चाहिँ मारेकै हो, षड्यन्त्र गरेर मारेकै हो उहाँलाई।
के चाहनुहुन्छ? सरकारले के भन्न चाहनुहुन्छ?
सरकारले चाहिँ निष्पक्ष रूपले छानबिन गर्नु पर्यो होइन, एकदम निष्पक्ष रूपमा। पत्रकार भनेको देशको चौथो अङ्गमा गनिन्छ, त्यस्तो सरकारको चौथो अङ्गमा गनिने आफ्नो ज्यान हतेलीमा राखेर काम गरेको व्यक्तित्वलाई हामीले माग भने के भने निष्पक्ष छानबिन गर्नु पर्यो सरकारले। दोस्रोमा भनेको हामीले अब के भन्नु, अब दोस्रोमा चाहिँ शहीद घोषणा भयो, अन the spot मारिएको हो नि त हो त, केही ढुङ्गा मुढा हान्न गएको होइन, समाचार प्रशासन गर्नुको लागि गएको व्यक्तित्व हो। अनि त्यस भएको लागि दोस्रोमा शहीद घोषणा गर्नुपर्ने भनेको छ। तेस्रोमा चाहिँ हामीले के भनेको छ भने अब परिवारजनलाई पनि उहाँ एक्लै हुन्छ, बाहिर एक्लै हुनुहुन्छ, हामी होइन, हामी परिवार सबै छ, तर सबैभन्दा ठुलो भनेको त लोग्ने हो नि उहाँको लागि, भाइ हो नि त होइन। त्यस भएको हुनाले उहाँलाई पनि यसो क्षतिपूर्ति चाहिँ हामीले चाहिँ माग चाहिँ गरेको हो। अनि तेस्रो चौथोमा चाहिँ हामीले के गर्यौँ भने अब जुन अन the स्पटमा मरेछ होइन, त्यसको अपोजिट साइडमा त्यहाँ तिनकुनेमा उहाँको चाहिँ शालिग बनाउनलाई चाहिँ हामी सरकारले माग गर्छु भनिरहेको छु।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा के भन्न चाहन्छु भने चाहिँ नि, देशको चौथो अङ्ग भएको पत्रकार महासङ्घ एकजना व्यक्ति मऱ्यो, मेरो भाइ मऱ्यो, मेरो परिवारको मेरो भाइ हो, तर आज यो एकजना पत्रकार मर्ला, भोलि अर्को पत्रकार मर्ला, राज्यले हेर्ने कि कसले हेर्ने हो? यसको जवाबदेही कोही भएन कि, र जवाबदेही कोही नभएको हुनाले अब कसले हेर्ने हो? मार्नु त मऱ्यो नि, मेरो भाइ मऱ्यो, अब पत्रकार हुने सब चौथो अङ्ग भएपछि सबैको ठाउँमा आज यो मर्ला पत्रकार, भोलि अर्को टिभीको मर्ला, भोलि पर्सि अर्को टिभी मर्ला, जिम्मेवारी को हो र? कसले लिने? जिम्मेवारी लिने व्यक्ति नै नभएको हुनाले अब यस सरकारले के भनौँ, अब मैले भन्ने बाटै छैन मेरो यसमा।
धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीले भर्खरै कुरा गरे स्वर्गीय सुरेश रजकजीको धर्मपत्नीसँग र उहाँको दाईसँग। मैले अघि पनि भने यो आज अत्यन्तै पीडाजनक समय रहेको छ। अझ पीडा त यसमा थपिएको छ कि उहाँको लास अहिलेसम्म हस्पिटलमा राखिएको छ, 3 दिन भइसकेको छ। परिवारको चाहना छ राष्ट्रको लागि आफ्नो ज्यान गुमाउने आफ्ना सुपुत्रको, आफ्नो श्रीमानको, आफ्नो भाइको शालिग बनाओस् र सरकारबाट निष्पक्ष छानबिन होस्, उहाँले चाहिँ न्याय पाओस् भन्ने उहाँहरूको चाहना रहेको छ। तर यतिले मात्र उहाँहरूको पीडा कम हुने हो र? परिवारको सम्पूर्ण जिम्मेवारी लिएर बसेको एउटा पत्रकारको मृत्यु हुन्छ, तर राज्य परिवारप्रति आफ्नो दायित्व निर्वाह गर्नुपर्दछ भन्नेतिर हेक्का राख्दैन। त्यसकारण स्वर्गीय सुरेश रजकजीको जुन घटना घटित भएको छ त्यसको तत्काल छानबिन गरी सत्य तथ्य सरकारले बाहिर ल्याउन आवश्यक छ भने उहाँको शालिगलाई जहाँ उहाँको दुर्घटना घटिएको छ त्यहाँनिर बनाउनु पर्छ भन्ने परिवारको माग रहेको छ र जीविकोपार्जनको लागि अथवा बाँच्नको लागि उहाँको धर्मपत्नीलाई सरकारी रोजगारी दिनु आजको आवश्यकता छ। साथसाथै जुन यस्ता घटनाहरू भविष्यमा नघटोस् भन्नको लागि सरकार सजग र सतर्क हुन आवश्यक छ, किनभने आज पत्रकार जगतमा एउटा डर, एउटा त्रास छाइएको छ, कतै हामी मर्ने हो कि। यो डर, यो त्रासबाट मुक्त गर्न पनि राज्यको दायित्व रहेको छ। यसै विषयमा आधारित रहेर अहिले हामी घटनाको प्रत्यक्षदर्शी साथै पत्रकार पनि हुनुहुन्छ उहाँ र सुरेश रजकको दाई पनि हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। अहिलेसम्म सुरेश रजकको चाहिँ शव कहाँ राखिएको छ, के छ र उहाँले कार्यरत रहनुभएको टेलिभिजनको अवस्था के रहेको छ, त्यहाँबाट के कस्ता छ, राज्यको तर्फबाट के छ, उहाँहरूको डिमान्ड के छ आदि इत्यादिबारे उहाँसँग छलफल गर्नेछौँ।
हजुर नमस्ते, म दिनेश रजक।
यहाँको परिचय।
मैले अघि पनि भने कि यो जुन नहुनुपर्ने एउटा घटना घटित भएको छ, त्यो घटनाको एउटा साक्षी यहाँ पनि हुँदो रहेछ। एउटा मलाई यो घटनाबारे अलिकति प्रश्न गर्नु।
तिनकुनेमा म पनि रिपोर्टिङ त्यही ठाउँमा रिपोर्टिङ नै गर्दथेँ, सुरेश पनि त्यही ठाउँमा रिपोर्टिङ गर्दथ्यो। सायद ऊ चाहिँ आन्दोलन भएको ठाउँतिर थियो, म चाहिँ प्रहरी भएको साइडतिर थिएँ क्या। अनि त्यो हामी त्यहाँ रिपोर्टिङ गर्दा गर्दै त्यो ढुङ्गा हानिरहेको त हामीले देखाएको थियौँ पहिला, पछि आगो लाग्यो। अनि पछि आगो लागिसकेपछि अनि हामी त्यो अगाडि जान सक्ने, त्यो खिच्न जान सक्ने कन्डिसन पनि थिएन। त्यो आन्दोलन यति उग्रो थियो, त्यो आन्दोलनकारीहरू पनि, प्रहरी पनि 300 मिटर पनि अगाडि बढ्न नसक्ने, 200 कति 250 300 त्यति त डिस्टेन्स थियो होला, त्यति पनि बढ्न नसक्ने, राष्ट्रको एउटा निकाय, सुरक्षाको निकायहरू त्यति पनि बढ्न नसक्ने, यति कमजोर, यति निरीह थियो प्रहरी। त्यो त अब कसरी त्यो एउटा आगो निभाउन नसके मान्छे छ भनिरहेको छ हुँदा हुँदा पनि उनीहरूले केही नै गर्न नसक्ने।
यहाँहरूले चाहिँ त्यो मान्छे छ भनिरहँदाखेरि उहाँहरूले चाहिँ वास्ता गर्नु।
म त त्यो ऊ हुँदा हुँदै दमकलले पहिलो दमकल आउँदाखेरि अनि त्यो दमकल सँगसँगै त्यहाँसम्म पुगेँ बल्ल तल्ल। अनि जुन घरमा मेरो भाइभित्र जलिरहेको थियो म त्यही घर बाहिरबाट खिच्दै थिएँ कि म त।
ए
अनि मलाई थाहै थिएन कि मेरो भाइ त्यहाँ छ भनेर, मलाई थाहा थिएन। अनि त्यहाँबाट हल्ला सुनेँ मैले, एउटा क्यामेरा पर्सन माथि छ, क्यामेरा पर्सन माथि छ भनेर सुन्यो। अनि मैले को भनेर, अनि त्यो मेरो भान्जा पनि त्यही थियो, अनि भान्जालाई सोधेँ मैले, अनि को को भने मामा हो मामा हो भनेर भन्यो। अनि त्यसपछि अनि त्यहाँ गएर प्रहरीहरूलाई पनि भन्यो। म त त्यतिखेर केही बोल्न नसक्ने, केही गर्न नसक्ने हालतमा थिएँ। म त हिँडिरहेको छु तर बोली पनि आउँदैन, केही पनि आउँदैन, म त्यस्तो हालतमा भइसकेको थिएँ। अनि हामीले घरमा कसैलाई केही भनेकै थिएनौँ, तर सायद नहोला नि त, ऊ निस्क्यो होला नि त भन्ने जस्तो लागिरहेको थियो। अनि प्रहरीलाई त्यहाँ छ भनेर एभन्युज कर्मीहरूले, एभन्युजका साथीहरूले सबले भनिराखेका थिए क्या। प्रहरीले होइन होइन म तिनचोटि गएर हेरिरहेको छैन कि छैन भनेर उसले टार्यो। उसले भित्र गएर कतै पनि हेर्दै हेरेन क्या, हेर्दै नहेरिकन उसले बाहिरबाट त्यसै हेऱ्यो। मान्छे बोलायो होला, बेहोस भएपछि या केही भएपछि त मान्छे त बोल्दैन, उसले तै पनि गएर त भित्र गएर हेर्नु पर्थ्यो, उसले हेर्दै हेरेन। सबभन्दा ठुलो उता गल्ती त त्यहीँनिर भयो। प्रहरीले कमसेकम हेर्दैको भए मेरो भाइ कुन अवस्थामा थियो त्यो त्यहाँनिर थाहा हुन्थ्यो नि त। अनि त्यसपछि अनि हामी त्यो भनिराख्यो आगो, त्यो भनिराख्दाखेरि हामी माथि जान सक्ने कन्डिसन थिएन, न हामीलाई प्रहरीले नै माथि जान दिएको थियो आगो, किनभने दन्दन बलिसकेको थियो। अनि तैपनि हामीलाई बाहिर बसिरहेको मनमा त्यो एउटा दमकल त फर्किसकेको थियो। अब अर्को दमकल आउनु अर्को 2 घन्टा लाग्थ्यो, फेरि अर्को 2 घन्टापछि बल्ल तल्ल सशस्त्र र प्रहरीको दमकल आएर बल्ल तल्ल निभायो। निभाइसकेपछि चाहिँ अनि हामी फेरि माथि गएर हेर्न गयौँ। माथि गएर हेर्न जाँदाखेरि अनि कतै केही देखिएन खास चाहिँ। अनि जुन ठाउँमा तालचा लगाइरहेको थियो हामी त्यहाँभित्र छिर्न सक्ने कन्डिसन त भएन। अनि हामीले पो तर त्यहाँबाट जति हेरेर जति भ्याइन्थ्यो हेऱ्यौँ हामीले, तर त्यो हामीले जानेर त्यो झ्यालबाट हेरिरहेको थियो, ऊ चाहिँ त्यसको तल रहेछ क्या,
ए हजुर हजुर,
होइन ऊ चाहिँ त्यो झ्यालको तल रहेछ। हामीले त अगाडि मात्र त्यो जति देखिन्छ त्यति मात्र हेऱ्यो होइन, त्यहाँबाट अरू हेर्न सक्ने ऊ नै थिएन।
त्यो गोली लाग्यो भनेको कुरा सही हो त? अहिले त उहाँ त हल्नुभयो भन्ने कुरा आएछ। अहिले चाहिँ सामाजिक सञ्जालमा उहाँलाई चाहिँ गोली लाग्यो भन्ने चाहिँ धेरै व्यापक चलिरहेछ।
त्यो त पोस्टमार्टम भएको छैन, अब त्यो हो कि होइन त अहिले भन्न सकिने कुरै भएन। तर उसको बडी हेर्दाखेरि चाहिँ उसको जुन पोजिसनमा थियो नि उसलाई केही न केही पहिल्यै भइसकेको थियो क्या,
केही न केही पहिले नै भइसक्यो।
पहिले नै भइसक्यो। त्यसपछि चाहिँ आगो लगाइयो भन्ने जस्तो लाग्छ हामीलाई चाहिँ, किनभने उसको पोजिसन नै यस्तो थियो नि त होइन।
ए हजुर
अनि आगो लागेपछि मान्छे त चिच्याउँछ, दौडिन्छ, आगो निभाउन खोज्छ, घिस्रिन्छ, या झ्यालबाट हाम फाल्ला या ढोकातिर जाला, खोल्नलाई ट्राई गर्ला होइन, जे हुन्छ त्यो आगो निभाउनुको लागि त उसले त्यो गर्छ नि होइन।
हजुर,
ट्विन टावर भत्किँदाखेरि मान्छे 80 तलाबाट हाम फालेन, मेरो भाइ 4 तलाबाट हाम फाल्दैन थियो त। ऊ होसमै थिएन या उसलाई पहिल्यै केही भइसकेको थियो, उसलाई अनि त्यो पोजिसनमा हाल्यो क्या। त्यसपछि चाहिँ जुन त्यो पानी खनाइरहेको भिडियो आएको छ, यो चाहिँ यसलाई चाहिँ उ नगर्नु। तर मलाई लागेको चाहिँ त्यहाँ कसैले केही खनाएर त्यसपछि आगो लगाइदियो, जुन एभिडेन्स मेटाउनको लागि चाहिँ होस् क्या। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो भाइलाई के भएको थियो त्यहाँ, त्यो सबै कुराको एभिडेन्स मेटाउनको लागि चाहिँ आगो लगाइएको हो त्यहाँमाथि, किनभने त्यहाँसम्म आगो फैलिसकेका पनि थिएन होइन। अनि त्यो दमकलले पहिलोचोटिमै निभाउन पाएको भए पनि त्यो त्यहाँसम्म अझ पनि आगो थिएन। त्यहाँनिर हामी जान पाएको भए हामीले थाहा पाउँथ्यौँ त्यतिखेर नै। सुरक्षा निकायले पनि राम्रोसँग माथि हेरिदिएको भए पनि थाहा हुन्थ्यो, तर कसैले केही राम्रोसँग वास्तै गरिदिएन क्या। एमएसका साथीहरूले त झन् त्यत्रोचोटि भनिरहे, उनीहरू त म त्यहाँ पुग्नुभन्दा अगाडि त भनेको भने भनेको भनेको थियो। प्रहरीले खालि मैले तिनचोटि हेरिरहेको तिनचोटि हेरिरहेको भनेर मात्र तारेर छोड्यो भयो त्यस्तो। अनि हामीले फर्स्ट लटको आगो निभिसकेपछि माथि हेरेर आइसकेपछि ल छैन जस्तो भन्ने तैपनि ढुक्क भयो। तर फर्स्ट फ्लोरमा चाहिँ एउटा आगो लगाएर त्यो माथि त अलिक खाली खाली जस्तो नै भइसकेको थियो, तैपनि हामीले देखेनौँ। अनि फर्स्ट फ्लोरमा चाहिँ अलिकति आगोको त्यो ढिस्काहरू थियो नि त, त्यो कागजको ढिक्का ढिक्का रहेछ त्यो जलेर। अनि हामीलाई चाहिँ त्यहाँभित्र कोही हुनसक्ला कि भन्ने तैपनि ऊ लागिरहेको थियो। अनि फेरि त्यो आगो फेरि बलिसकेको थियो, दमकलले निभाएर गए पनि राम्रोसँग दमकल निभाएकै थिएन। अनि दमकल निभ्यो भनेर गयो, तर पछि फेरि त्यो आगो लाग्यो। हामी पनि त्यहाँभित्र माथि बसेर धेरै बेर हेर्न सक्ने कन्डिसनै थिएन, किनभने अक्सिजनै थिएन, कार्बन डाइअक्साइडले सबै भरिसकेको थियो, अक्सिजनै थिएन। जति जति त्यो माथि गयो झन् झन् त्यो राप र अक्सिजन लिन झन् त्यति गाह्रो भयो। हामी पनि त्यति माथि धेरै बेरसम्म बसेर हेर्न सकेनौँ क्या। अनि त्यसपछि हामी तल आयौँ, त्यस तल आइसकेपछि फेरि आगो दनदन बल्यो। अनि फेरि अर्को दमकल चाहियो, अर्को दमकल चाहियो भनेको। त्यसपछि कस्तो 4-5 5-6 4-5 बजीतिर, 4-5 बजीतिर बल्ल अर्को दमकल आयो सहस्त्रकै फेरि।
4 5 4 4 बजे
अनि सहस्त्रको नेपाल प्रहरीको आएको थियो सायद। अनि फेरि उनीहरूले निभायो। अनि त्यसपछि बल्ल तल त्यो आगो निभाइसकेपछि अनि हामी फेरि रुम हेर्दै हेर्दै गयो। जुन ठाउँ हामीलाई डाउट लागेको थियो त्यो पनि हामीले यसो यताउति गरेर हेऱ्यौँ, तर त्यहाँ थिएन। अनि थिएन, त्यो भए नभएपछि मलाई त के लाग्थ्यो भने मेरो भाइ त बाठै छ, यति यति कुराबाट त सबै कुरा गर्न सक्छ होइन, ऊ गयो नै होला भनेर भइसकेको थियो क्या। त्योभन्दा अगाडि मैले त्यो उसमा पनि हेरे हुनाले अब अरू ठाउँमा त छैन, ल मेरो भाइ त पक्कै बाँचेकै छ भन्ने लाग्थ्यो नि त मलाई। अनि फेरि अनि म तल हेर्दै थिएँ, माथि भान्जा त्यो जुन ठाउँमा तालचा लगाइरहेको थियो भान्जा चाहिँ अनि रुँदा मामा मामा माथि एउटा डेड बडी छ भनेर भन्यो भान्जाले। अनि त्यसपछि फेरि म अनि माथि गएँ, मैले झिलिक्क देखेँ, मेरो त्यहाँ एकजना साथी पनि थियो, त्यसले अनि मलाई तैँले हेर्न सक्दैन म हेर्छु म हेर्छु भनेर उसले मलाई घचाटेर तल पठायो अरूहरूलाई समात्न लगाएर। अनि उसलाई भान्जालाई र मलाई त्यहाँ राखेन। अनि साथीले हेऱ्यो, पछि भान्जाले चाहिँ जुत्ता हेरेर उ गरे हो क्या अरे
जुत्ता पनि थियो, जुत्ता थाहा मैले धेरै बेर हेरेन सर।
थिएन। तर अनि पछि हामीलाई अब ऊ त्यहीँ थियो भन्ने त पहिले थियो नि त। अनि बडी पनि अब धेरै नै ड्यामेज त भइसकेको थियो। अनि हामी कन्फर्म भयो, कन्फर्म भइसकेपछि अनि मैले
जुत्ताले यहाँहरूले उहाँलाई चिन्नुभयो के, कसरी चिन्नुभयो उहाँले?
जुत्ताले होइन अरे अहिले अब मलाई त्यो त्यस्तो सुनेको थिएँ मैले त्यस्तो चाहिँ।
जुत्ता चाहिँ मलाई पछि थाहा, जुत्ताको मैले अगाडि हेर्नु पनि सकिनँ, मैले अगाडि मात्रै हेरेर तल गएँ। पछि त्यहाँ माथि हेर्दाखेरि चाहिँ जुत्ता यो कलरको लगाएको छ हो भनेर सोद्धाखेरि हो भनेर मात्रै भने मैले।
त्यसैको आधारमा चाहिँ
हजुर, एउटा
अनि त्यसपछि अनि म कन्फर्म भएपछि त्यो दिन फेरि हाम्रो पाँचहरेको भोज थियो नि त, सबैजनालाई उतै खानालाई बोलाएको थियो चन्द्रगिरी। हामी चन्द्रगिरीमा बस्छौँ दाजुभाइ दुइटै, सबैजनालाई त्यही खाना बोलाएको थियो हामीले। सुरेशले बिहान छुट्टी दिँदाखेरि पनि बिहान जाँदाखेरि पनि दाइ त चाँडो आइज, म पनि चाँडै आउँछु, अनि सबैजनासँग परिवार सबैजनासँग बसेर भोज खानुपर्छ आज भनेर गएको थियो ऊ चाँडै। म अलि ढिला गएँ अफिस, तर ऊ आउँदैन उनीहरूको। मैले अनि त्यहाँ कन्फर्म भएपछि दाइलाई फोन गरेर भने, सबैजना त्यहाँ भर्खरै पुगेको थियो। मैले अनि त्यसपछि दाईहरू आउनुभयो। त्यसपछि त सबैलाई थाहा छँदैछ अरू त सबै कुराहरू। तर त्यो जुन पोजिसनमा थियो त्यो चाहिँ त्यो पोजिसनमा जलेको मान्छे चाहिँ त्यसरी बस्दै बस्दैन। उसको त्यो बडी नै त्यो शङ्कास्पद छ क्या, बडी जसरी थियो ऊ भुइँमा लडीबुडी जलेको मान्छे त त्यसरी बस्दै बस्दैन, म अब मर्छु भनेर बस्छ त यसरी कोही, त्यो हुनै सक्दैन नि।
उसलाई कसैले नदेखोस् भनेर उसलाई त्यहाँ चाहिँ पहिल्यै त्यहाँ राखेँ होला कि, तर त्यहाँ कसैले
उसलाई पहिल्यै कसैले केही गर्यो अनि त्यसपछि उसलाई त्यहाँ साइडमा लगायो, साइडमा राखिसकेपछि अनि त्यसको एभिडेन्स मेट्नको लागि चाहिँ आगो लगाइएको हो भन्ने लाग्छ मलाई चाहिँ।
यहाँले जुन अहिले कुरा भनिरहनु भएको छ कि यो योजनाबद्ध तरिकाले नै उहाँले मारिएको भन्ने यहाँले चाहिँ र भनिरहनु भएको छ, नेसनल टिममा यहाँले कुरा गरिरहनु भएको छ र यो विषयमा सरकार नबोल्नु र सरकार अगाडि नआउनुमा पनि यसै कारण छ कि भन्नेतिर पनि शङ्काको सुई त अब उठिएको छ त, होइन?
यो योजनाबद्ध
अब
प्रहरी आफै त त्यहीँ जम्मा 200-300 मिटर त डिस्टेन्स थियो त, त्यति पनि उछिन नसकेको त दमकल एउटालाई पनि आगो निभाउनलाई त्यसले वातावरण बनाउन सकेन नि त।
त्यस्तो भन्दाखेरि त्यो दुईवटा दमकलले आएको थियो, दुईवटा दमकल सशस्त्र गयो एउटा, अनि दमकल ल्याउँदाखेरि पनि
अनि राज्यको एउटा त्यो प्रहरी निकाय त्यति कमजोर छ, जम्मा 200-300 मिटर पनि अगाडि बढ्न नसक्ने प्रहरी नै यति धेरै कमजोर र लाचार देखेँ क्या मैले।
सशस्त्र डिआइजी
हामीले पनि के सुन्यौँ त भन्दाखेरि गृह मन्त्रालय एउटा तथ्याङ्क निकालेछ जसमा चाहिँ समाजवादीले गरेको जुलुसमा 35,000 मान्छे रहेको छ र राजावादीले गरेको ठाउँमा 3-4 जना मात्र छ, 3-4 हजार मात्र छ र प्रहरी चाहिँ करिब करिब 5 देखि 6 हजार खटाएको छ भन्छ। अब आन्दोलनकारीभन्दा प्रहरी ज्यादा छ, तैपनि यो घटना हुन्छ। यहाँले जुन कुरा अहिले इङ्गित गर्नुभएको छ र गृह मन्त्रालयको तथ्याङ्क हेर्दाखेरि पनि यो कहीँ न कतै षड्यन्त्र भएकै देखिन्छ है। अब के गर्नुहुन्छ यहाँ?
अब हामीले खास चाहिँ अब 3-4वटा माग गरेका छौँ हामीले, अब शहीद घोषणा होइन, अनि त्यसपछि सत्य तथा छानबिन गरी त्यसको लागि विशेष समिति बनाएर नै त्यसको छानबिन हुनुपर्छ भनेर भनेका छौँ। तैपनि अब छानबिनको रिपोर्ट पनि के आउँछ भन्ने कुरामै डाउट लाग्छ हामीलाई त। सरकारले जस्तो सुकै रिपोर्ट दिए पनि हुने होला हामीलाई, अझ रिपोर्ट त रेडी होला सरकारसँग त होइन, हामीलाई के भनेर दिने भनेर त्यहाँ त नाम मात्र त थप्ने होला नि उसले। अब
सरकारसँग रिपोर्ट तयार भइसक्यो भन्ने यहाँको आशंका छ।
होला होला लाग्छ मलाई, किनभने म पनि मिडियामा काम गर्छु, सरकार कस्तो छ मलाई त्यो पनि थाहा छ क्या होइन, सरकारको संयन्त्रबाट कसरी काम हुन्छ त्यो पनि थाहा छ।
अनि अब स्वर्गीय सुरेशजीको शव पनि अहिलेसम्म हस्पिटलमै छ होइन, कतिन्जेल राख्नुहुन्छ, के छ?
अब हामीले सरकारलाई त्यो जे कुराहरू उ गरेका छौँ, अब शहीद घोषणाको कुरा सरकारले अब उसको कार्यकर्ता भएको भए अस्ति नै क्याबिनेट बैठक बसेर उसले निर्णय पनि गरिसक्थ्यो होला होइन।
यहाँले चाहिँ अब
अब उसलाई लाग्यो ऊ एभिडेन्समा काम गर्छ, राजावादी हो भनेर उसले अहिलेसम्म उनै नगरे होला, वास्तै नगरे होला नि त, खोइ त हामीलाई वास्ता गरे
राजावादी भयो भनेर
होला नि त, अब त्यही होला नि त। एभिडेन्सलाई यसो पनि अरूले राजावादी राजावादी भनेर भन्छन्, अनि मेरो भाइ त्यहीँ काम गर्छ अनि मेरो भाइ राजावादी भयो हो, उसको कार्यकर्ता भएको भए त उसले क्याबिनेट त्यति हेर्न बसेर उसले ऊ पनि गर्थ्यो होला नि त। ऋषि धमलाको केसमा त एकै दिनमा 3 चोटि क्याबिनेट पनि बस्या होइन र।
अब यहाँहरूको माग के के रहेको छ त्यो भन्नु।
अब हाम्रो माग भनेको चाहिँ उसलाई त्यही सत्य तथ्य छानबिन हुनु पर्यो, त्यसको लागि विशेष समिति एउटा बनाउनु पर्यो, अनि त्यसपछि उसलाई शहीद घोषणा गर्नु पर्यो, त्यसपछि उसलाई चाहिँ उसको परिवारलाई चाहिँ उचित क्षतिपूर्ति दिनु पर्यो होइन, अनि उसलाई एउटा बाँच्ने आधार त दिनु पर्यो नि त। उसलाई सरकारी जागिर दिएर हुन्छ कि के गरेर हुन्छ, उसलाई एउटा बाँच्ने आधारमा बाँच्ने आधारसम्म राख्नु पर्यो, उसलाई त्यो बाटो एउटा दिनु पर्यो होइन। अनि के अरे त्यो घरको अगाडि जुन छ नि, त्यो घरको अगाडि त्यो तिन कुने, त्यो तिन कुनेमा त त्यो त सरकारी प्रपर्टी त हो, त्यसलाई एउटा सानो कुना सुरेशको लागि एउटा दिएर उसको लागि स्मृति एउटा शालिग एउटा बनाएर के विथ क्यामेरा होल्ड गरेको एउटा शालिग बनाएर राखेको थियो भने उसको आत्माले पनि शान्ति पाउँथ्यो भन्ने त हामीलाई लाग्छ।
तिन कुनामा ठ्याक्क लाइन साइड गरेर बनाएर एउटा बनाएर जसरी ऊ फर्केर साइडमा बसेर खिचेको छ त्यसरी शालिगमा त्यसरी राखेर एउटा बनाएर दियो भने पनि मेरो राजेश रजक, सुरेश रजक भान्जा।
यहाँको शुभ नाम भान्जा।
हामी सँगै काम गर्ने, एभिडेन्समै काम गर्ने, 7-8 वर्ष हामी सँगै बसेर काम गर्ने गर्छौँ।
उनीहरू दुइटै एभिडेन्समै
सँगै साथ साथ अनि त्यो घटना हुँदाखेरि पनि सँगै थियो।
हामी एउटै ठाउँमा भन्दा पनि एकैछिन देश उहाँ तल र म माथि थिएँ। माथि हुँदाखेरि ठ्याक उहाँ खिच्दै खिच्दै माथि आउनु म पनि खिच्दै तल आउँदा एकैछिन मात्रै भेट भयो। एकैछिन भेट भएपछि एकछिन अलिअलि भेट भएपछि हामी छुटिहाल्यौँ। छुटेपछि उहाँ तल खिच्दै खिच्दै हुनुहुन्थ्यो, म पछि त्यो खिच्दा खिच्दाखेरि म पनि पछि मात्रै पुगेँ। पछि मैले आफ्नो रिपोर्टरलाई भेट्न पनि त्यहाँ रिपोर्टरसित पनि जान, मैले रिपोर्टरलाई देखेँ, मेरो मामा त्यहाँ देखेन। मैले रिपोर्टरलाईसम्म भेट्न जानु भने रिपोर्टरसँग पनि भेट्न जान सकिनँ मैले। किन जाँदा जाँदा टियर ग्यास अगाडि परेको भएर म जानु सकिनँ। पछि पाइला सोद्धाखेरि दाइ खै दाइ खै भनेर सोद्धा दाइ माथि जानुभएको छ, माथि जानुभएको छ भनेर भन्यो। भने होइन होला होइन होला भनेर भनेँ मैले। हो हो भनेर निस्क्यो होला निस्क्यो होला फोन गरेँ, फोन पनि रिसिभ पनि भएन। दायाँ बायाँ दायाँ बायाँ सबै ठाउँमा यताउति सबै ठाउँमा खोजेँ, होइन यहाँ आएर निस्किनु भयो होला निस्किनु भयो होला भनेर कति भन्यो। हामीले अझ त्यहाँ माथि छ भने बिलिभ पनि गरेन। अझ सशस्त्र प्रहरीको डिआइजी दुई तिनचोटि गएर उहाँले चाहिँ के भन्यो भने दुई तिनचोटि गएर हेरेँ, हामीले देखेन, छैन केही पनि छैन। त्यहाँ दुई तिन गएर आएर त्यस्तो भन्दा पनि छैन, हामीले अहिलेसम्म प्रुफ पनि भएको छैन। दमकल दुइटैले दमकल ल्याउँदाखेरि पनि ढुङ्गा बुझाउनु उनीहरूले के हटाउनु नसकेर दमकल आगो दमकललाई पनि भगाइदियो होइन। एउटा दमकल ल्याउनलाई पनि त्यत्रो बेर लगाएर लास्टमा हामी आफै गएर माथि गएर सबै छानबिन गरेर हामीले भेटाएको हो कि।
नमस्कार, यहाँको परिचय,
नमस्ते, म चाहिँ यहाँ सुरेश रजकको कान्छा भतिजको श्रीमती, कान्छी बुहारी भएँ म चाहिँ है।
यहाँको शुभ नाम।
मेरो नाम चाहिँ सलिना मघैया।
अनि अहिले यो जुन यो घटनाक्रम भएको छ सुरेशजीको है, अत्यन्तै दुःखदायक घटना भएको छ, के भन्नुहुन्छ?
हजुर, अब यस्तो घटना भएको छ कि यो चाहिँ अब कसैसँग यस्तो नहोस् भनेर चाहिँ म नै यति यति गाह्रो भइरहेको छ घरमा। जस्तै कि अब अघि नै तपाईँहरूले देख्नुभयो आन्टीलाई कति सम्हाल्न गाह्रो परिरहेको छ। उहाँ त सदमामा हुनुहुन्थ्यो। हामीले बल्ल बल्ल सम्झाइ सम्झाइ अङ्कलको लागि तपाईँले बोल्नुपर्छ, हामीले मात्रै भनेर हुँदैन यस्तो भनेर हामीले बल्ल बल्ल सम्झाइ सम्झाइ आन्टीलाई यतिसम्ममा पारे। तपाईँले देख्नु पनि भइसक्यो कस्तो हालत थियो भनेर। अङ्कललाई त्यस्तो हालतमा देख्दा हामी सबैलाई कति गाह्रो भएर भयो। एक त हामी सबैको हिम्मत बनेर बस्नु भएको अङ्कल हो, जे पर्दा जस्तो पर्दा नि अङ्कल आएर गरिदिनुहुन्छ। यस्तो हालतमा हामीले कसैले केही गरेर गर्न नसक्दा हामी झन् कति लाचार फिल गरिरहेको छौँ है। उहाँको बडी यत्तिकै त्यतै नै छ, न केही गर्न पाएको छ, पोस्टमर्टम भएको छैन, सरकारले केही गरिदिनु भएको छैन। यही हो, अङ्कललाई चाहिँ न्याय पाओस् भनेर हामी सबैले त्यही सोचिरहेको छौँ। राम्रोसँग होस्, राम्रोसँग छानबिन गरोस्, अङ्कललाई यस्तो भएको हामीले शहीद घोषणा गरिदिनुहोस् भनेर।
यसको यस्तो घटना कसले पनि नहोस्। धेरै गाह्रो काम गर्ने भनेर गएको मान्छे मर्नु गएको त होइन नि। त्यस्तो पनि भयो हामीलाई त, हामीले त हामफाले मरे जस्तो भयो। त्यसले छिटो आउँछु भनेर गएको, म छिटो आउँछु है भाउजू, भाउजूहरू साह्रै घर गएर बसिराख्नु, सबै जोरेर बस्नु, म छिटो आइहाल्छु भनेर भने फर्केर आएन।
त्यो दिन चाहिँ हाम्रो नेवारहरूको जस्तै पाँचथरे जात्रा थियो। त्यो दिनमा चाहिँ हामी सबैजना परिवार मिलेर चाहिँ हामी खाने, अङ्कलले हामी चाँडै आउँछौँ, म उता गएर जात्राकोहरूमा छिरेर म छिट्टो फर्किन्छु, हामी सबैजना मिलेर रमाइलो गर्नुपर्छ भनेर। म पनि बिहे गरेको एक महिना नि भएको थिएन, त्यही दिनमा झन् अङ्कलले भित्राउने, मेरो कान्छी बुहारी आएको छ, यति मनपर्ने बुहारी भनेर यस्तो भनेर गरेर गर्नुभएको थियो अङ्कलले। अब यसरी गर्नुपर्छ, कतिदेखि कुरिरहेको थिएँ हामीले यो दिन रमाइलो गर्ने, रमाइलो केही न केही आइपरिरहेको भएर म बिरामी भएँ अलि अगाडि, त्यसको कारणले जानु पनि पाइरहेको थिएन। अङ्कलहरू कति कुरिरहनु भएको थियो, डेली आउनुहुन्थ्यो। यस्तो बिरामी हुँदा अङ्कलले लिएर जानुहुन्थ्यो, भन्नुहुन्थ्यो नानी हामी नै त तिम्रो परिवार हो, म ड्याडी हो, त्यस्तो केही गर्नु पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन यस्तै भनेर त्यस्तै सम्हालेर राख्नु भएको। त्यस्तो हालत भएको थियो मेरो त्यतिखेर नै अङ्कलले हिम्मत दिएर राख्नु भएको थियो मलाई। अनि एकैचोटि त्यो मात्रै झलझलाएर यति गाह्रो परिरहेको छ अङ्कललाई, त्यस्तोमा विश्वासै लागेको छैन, होइन कि यो सपना हो कि होइन अरूको कसैको लास हो भन्ला कि हाम्रो अङ्कल होइन, फिर्ता आउला कि फिर्ता आउला कि भन्ने त्यो एउटा हल्का आशा आशा लिँदा लिँदा अब के हो भनेर होइन आन्टीलाई पनि त्यसरी फकाएँ हामीले। अब के भन्ने, अब शब्द नै छैन यो बारेमा हामीले के भन्नु। जे होस् सरकारले राम्रोसँग हाम्रो अङ्कलको छानबिन गरेर के हो राम्रोसँग हाम्रो अङ्कललाई न्याय दिलाइदियो भने हाम्रो लागि सबभन्दा ठुलै त्यही हो। यत्रो ठुलो योगदान गरेर जानुभएको छ अङ्कलले देशको लागि। यत्रो गरेको मान्छेलाई चाहिँ शहीद घोषणा गरिदिनुपर्छ।
सबै छोडछाड गरेर देशको लागि भनेर यसरी खिच्नलाई जानुभएको आफ्नो पेसातिर होइन। त्यसरी त्यसमाथि हाम्रो अङ्कल एकदम अब जस्तै केही पर्यो भने नि डराउनु नै हुँदैन क्या। कोही यतै पुरै हुलै छ भने पनि एक्लै फाइट गरेर निक्लिन सक्ने खालेको मान्छे हो कि। त्यही अचम्म लागेको चाहिँ अङ्कल त्यस्तरी लाचार भएर बस्ने खालेको मान्छे नै होइन।
यहाँबाट यहाँसम्म हाम फाल्छ,
अनि अङ्कलको लागि 4 तल्लाबाट हाम फाल्नु सानो कुरै होइन कि, त्यो त कति गर्नु भइसक्यो होइन। कोही मान्छे छ भने पनि त्यो फाइट गर्न नसक्ने खालेको नै होइन क्या हाम्रो अङ्कल। अनि त्यही भएर पनि हामीलाई चाहिँ यो मर्डर नै हो, साजिस नै गरेको हो जस्तै लागेको नै हो कि। अब हामी बरु होप हार्ला, गिभअप गर्ला, अङ्कल त्यस्तो खाले मान्छे नै होइन कि हाम्रो। सबभन्दा अगाडि केही घरमा केही पऱ्यो भने सबभन्दा अगाडि नै अङ्कल नै आएर ह्यान्डल गर्नुहुन्छ कि, त्यस्तो खालेको मान्छे हो। अरूहरू भएर फ्यामिलीहरू ल नसक्यो भने छोड्यो पनि अङ्कल त्यस्तो खालेको मान्छे नै होइन कि। अनि त्यही भएर पनि अचम्म। अब झन् उहाँको श्रीमती हेर्नु बिहे भएको 8 वर्ष मात्रै भएको छ, भर्खरैको हुनुहुन्छ, 32-33 वर्षको, जिन्दगी नै पुरै बाँकी छ। अब कसरी के गर्नुहुन्छ आन्टीले, हेर्नु कस्तो अवस्थामा छ। आन्टीले त हुने बित्तिकै म त जलेरै मर्छु, फर्स्ट वर्डै जलेरै मर्छु, म बिख खाइदिन्छु भनेर भन्नुभयो। त्यस्तो सुन्दा त हामीलाई कस्तो भयो होला, कसरी सम्हाल्यो होला, त्यो भएर केही आन्टीलाई केही होला भनेर हामीले त भोलि कि तेस्रो दिनमा मात्रै भने त्यसरी, त्यो पनि राति। अझ हामीले त ट्रिटमेन्ट चलिरहेको छ, अङ्कलको ट्रिटमेन्ट चलिरहेको छ, केही छैन, केही छैन, हुन्छ आन्टी टेन्सन नलिनु, ठिक हुन्छ अङ्कललाई, त्यसरी राखिरहेको थियो आश दिएर। लास्टमा भन्दाखेरि त सम्हाल्नै नसक्ने स्थितिमा चाहिँ झन् मान्छे एकैचोटि हुल भयो, सबैले न्युज देख्दा त झन् आत्तिनु, सम्हाल्नै नसक्ने भएको थियो। कसरी सम्हाल्यो हामीले। अब
चन्द्रगिरीबाट बल बल समातेर यस्तो गरेर ल्याएको, फेरि गाडीबाट हाम फाल्छ कि भनेर छँदै सरेन।
हामी पुगेको मात्रै थियो चन्द्रगिरी,
त्यहाँ त गाडीमै भनेको म बिखाएर मर्छु, म बिखाएर मर्छु भन्छ। अनि उसले छोडेर अहिलेसम्म पनि छोडेको छैन हामीले। मान्छे खाली हुन राति पनि दिउँसो पनि मान्छे खाली गरेको छैन। म मर्छु, म मर्छु भन्छ। मेरो सहारै छैन कि म किन बाँच्नु भन्छ।
उहाँको सहारा नै अङ्कल हो भनेर भन्नुभयो। एक त उहाँहरूको लभ म्यारेज भयो, यति गाढा माया बसेको छ, जे पर्दा नि श्रीमतीको अगाडि आएर बस्ने खालेको मान्छे भयो। अब कसरी जे हुँदाखेरि नि उहाँ नै हुनुहुन्थ्यो सहारा, अब आफ्नो सहारा नै गुमाउनु भएपछि त कसरी बस्न सक्नुहुन्छ। एक त लोग्ने स्वास्नीको भनेको नाता नै अर्कै खालेको हुन्छ अरूसँग। बच्चा चाहिँ उहाँहरूको प्लानिङ भएको थियो, तर जस भएको चाहिँ थिएन, प्रोसेसमा चाहिँ हुनुहुन्थ्यो होइन। अब त्यो पनि भएन। अब आन्टीको सहारा नै केही छैन। अब हामीहरू त छौँ, हामी पनि छोरा, हामी छोरीहरू, बुहारी छोरा हामीहरू त छौँ, तर अङ्कल जतिको सहारा त हामी बन्नै सक्दैनौँ होइन। सक्दो त हामीले पनि गर्छौँ, तर त्यो आफ्नो श्रीमान जस्तो गुमाउनु ठुलो दुःख त केही हुँदैन। हामीले गर्छु, जतिसुकै सम्हाल्छु, हामी हेर्छु भने पनि त्यो दुःख त हामीले मेटाउन नै सकिँदैन। त्यही हो, त्यसैले चाहिँ अङ्कललाई सक्दो हेरिदिनु। अब आन्टीलाई पनि त्यस्तो परेको छ, केही गर्नु मिल्छ भने आन्टीलाई नै गरिदिनु भनेर हामीले त्यही सोचेको हो। मेन भनेको चाहिँ हाम्रो अङ्कललाई न्याय एउटा दिलाइदिनु भयो, राम्रोसँग छानबिन गरिदिएर अङ्कललाई, हाम्रो अङ्कलको आत्मालाई पनि शान्ति होस् भनेर त्यही चाहन्छु। अरू त अब त्यस्तै हो। हस्, thank you.
दर्शकवृन्द, यहाँहरूले भर्खरै हेर्नुभयो, सुन्नुभयो, चैत्र 15 गतेको एउटा कालो दिन, कालो साँझ, कालो समय, जहाँ राष्ट्रलाई दिशा दिने, जनतालाई सुशिक्षित गर्ने, आफ्नो जीवन नै जनसेवामा समर्पित पत्रकार सुरेश रजकको जिउँदै जलाएर हत्या गरिन्छ। सरकार पक्ष र आन्दोलन पक्षको कुरा सुनिरहँदाखेरि र अहिले परिवारको कुरा सुन्दाखेरि सुरेशलाई यो आन्दोलनकारीले आगो लगाउनुभन्दा पूर्व अथवा आगो लागि हुँदा उहाँ किन कराएन, किन उहाँ भाग्न सक्नु भएन भन्ने प्रश्न मूल रूपमा उठेको छ। उहाँलाई कतै पहिले नै मारिएर आग लागि अथवा उहाँले जलाएको त होइन भन्ने प्रश्न र शङ्का अहिले उब्जिएको छ। यो शङ्कालाई थप मजबुत नेपाल सरकारले गरिरहेको छ। किन त भन्दाखेरि राष्ट्रको चौथो अङ्गको रूपमा रहेको एउटा पत्रकारको जिउँदै जलाएर हत्या हुँदाखेरि पनि नेपाल सरकारको तर्फबाट गृहमन्त्रीले परिवारजनलाई भेट्ने आवश्यक ठान्दैन। तर यसको ठिक विपरीत दुईटा सिसी अथवा सिसा फुटाइएको कान्तिपुरको अफिस पुग्छ, 4-5 हजार 10 हजार लुटिएको भाटभटेनी गएर पुगिन्छ, अन्नपूर्ण पोस्ट पुगिन्छ, साथमा माधव नेपालको पार्टी जलाइएको हेर्नलाई उसलाई समय छ। तर एउटा सिङ्गो जीवनमा पीडा भोगिएको परिवारलाई भेट्न गृहमन्त्रीलाई आवश्यक ठाँदैन। राज्य सरकारको यो व्यवस्था, राज्य सरकारको हेलचक्राई, राज्य सरकारको यो भावप्रविधि स्वर्गीय रजतलाई मात्र होइन, यो सिङ्गो पत्रकार समाजलाई गरिएको अपमान हो, अपहेलना हो। पत्रकारिताको धर्म निर्वाह गर्दै आफ्नो जीवनलाई आहुति दिने यस्ता पत्रकारहरूको सम्मान राज्यले गर्न सक्नु पर्दथ्यो, तर गरिएन। तसर्थ यसतर्फ नेपाल सरकारको ध्यान जान आवश्यक छ। यहाँले भर्खर हेर्नुभयो, भर्खरको 29 वर्षको कलिलो उमेरमा आफ्नो जीवन गुमाएका उहाँको अर्धाङ्गिनी अर्थात् उहाँको धर्मपत्नीको अवस्था के होला, उहाँको जीवनयापन, उहाँले भोगेको पीडा कस्तो होला, त्यो बयान गरेर साध्य छैन। उहाँले भोगेको पीडा उहाँको परिवारले, उहाँको आफन्तले, यो पीडालाई सरकारले महसुस गर्नु आवश्यक छ। आज समग्र पत्रकार जगत नै रिपोर्टिङ गर्न डराउनु पर्ने अवस्था आएको छ, किनकि एउटा पत्रकारको हत्या हुँदाखेरि सिङ्गो राज्य मौन बस्छ, अर्कालाई दोष दिएर पन्छिन खोज्छ। भनिन्छ 4-5 हजार आन्दोलनकारी थियो, 5-6 हजार सुरक्षाकर्मी, तैपनि सुरक्षा नेपाल सरकारले दिन सक्दैन। दोषी को? पत्रकारको जीवन यति कम मूल्यमा मूल्याङ्कन गर्नु कहाँसम्मको न्याय हो यो? भर्खरको विवाह बारेबाट आफ्नो जीवनलाई शुभारम्भ गरिएको जीवन तहस नहस भएको छ। यो जीवनलाई सुधार्नेको, उहाँको जीवनलाई आश्रय दिनेको यसको जिम्मेवारी सरकारले लिने कि नलिने? तसर्थ नेपाल सरकारले उहाँहरूले राख्नुभएको 5वटा मागलाई तत्काल पुरा गरियोस्। अझ उहाँको लास, उहाँको शव अहिले पनि हस्पिटलमा राखिएको छ, 3 दिन भइसकेको छ। राष्ट्रको लागि समर्पित एउटा राष्ट्र सेवकको शवलाई यसरी बेवारिसी अवस्थामा राख्नु राज्यको दायित्व हो, अहिले प्रश्न उठेको छ। तसर्थ यथाशीघ्र स्वर्गीय सुरेश रजकको हत्याको छानबिन होस्, उहाँको परिवारलाई क्षतिपूर्ति प्रदान गरियोस्, उहाँलाई शहीद घोषणा गरियोस्, उहाँको धर्मपत्नीलाई जीवन यापन गर्नको लागि नेपाल सरकारको तर्फबाट रोजगारीको व्यवस्था होस् र जहाँ उहाँको हत्या गरिएको छ त्यहाँ उहाँको एउटा शालिग राखियोस् भन्ने परिवारजनको माग छ। यो माग अत्यन्तै सही छ। यसबाट भविष्यमा यस्ता घटना घटित गराउनेहरूको लागि एउटा पाठ हुनेछ र राज्य र समाजको लागि पनि एउटा दर्पण हुनेछ कि आज समाचार सङ्कलन गर्ने क्रममा पनि ज्यान गुमाउनु पर्छ है, तर राज्य। तसर्थ आजको कार्यक्रम मार्फत हामी नेपाल सरकारलाई यही अनुरोध गर्न चाहन्छौँ कि राष्ट्रका चौथो अङ्गका रूपमा रहेका पत्रकारको जुन विसर्व अत्यन्तै क्रूर ढङ्गले हत्या भएको छ त्यसको निष्पक्ष छानबिन होस्, उहाँलाई शहीद घोषणा गरियोस् र यस्ता घटना भविष्यमा पुनः नदोहोरियोस् भनेर सरकारले यसतर्फ काम गरोस् भन्ने नै हाम्रो चाहना रहेको छ, माग रहेको छ। दर्शकवृन्द, बोल्ने कुरा धेरै छैन, किनकि पीडाको समय छ, पीडा छ, डर छ, त्रास छ, आतङ्क छ। यसै बीचमा जुन घटना घटित भएको छ यसतर्फ पुनः एकपटक राज्यको ध्यान आकर्षित गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता विसन्तर शाक्य पनि बिदा लिँदैछु। अर्को भागमा यस्तै महत्त्वपूर्ण विषय लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेल माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।